तर यो विश्वविद्यालय र प्रधानमन्त्री संलग्न भएका प्रत्येक संस्थाहरूमा मेरो नियमित उपस्थिति हुनेछ र सबैलाई मैले एक्टिभेट गरेँ, उच्चतम प्राथमिकता दिएँ। गरिबी निवारण कोष थियो, बैठक बसिरहेको छ, प्रधानमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीको कहिले उपस्थिति छैन। कुरा हामी गर्छौँ गरिबी उन्मूलन गर्नुपर्छ, तर गरिबी उन्मूलन गर्नका लागि गरिबीको अवस्था के छ त्यसको ज्ञान भएन भने, जानकारी भएन भने उसले कसरी समस्या बुझ्न सक्दछ, उसले कसरी समस्याको समाधान दिन सक्दछ। त्यसो हुनाले मैले क्यालेन्डर बनाएँ, केही केही ठाउँहरूमा अनिवार्य मेरो उपस्थिति हुनैपर्छ, अरू काम छोडेर भए पनि। हाम्रो भाइस चान्सलरज्यूलाई म बधाई दिन चाहन्छु, धन्यवाद। तपाईँहरू जो पूर्वाञ्चल विश्वविद्यालयको जिम्मेवारी सम्हाल्नु भएको छ, नयाँ टिम आएको छ, तपाईँहरू सबैले आफ्नो कार्यकालमा उपलब्धिमूलक काम गर्नुहोस्। आफ्नो विश्वविद्यालयका समस्याहरू, केही समस्याहरूको बारेमा अहिले हामीले भर्खरै सुन्यौँ। पूर्वाञ्चल विश्वविद्यालयका समस्यालाई बडो सटिक ढङ्गले राखिएको रहेछ। कसरी शिक्षाको क्वालिटीलाई बढाउने, कसरी विश्वविद्यालयको गभर्नेन्स र व्यवस्थापन, प्रशासन र व्यवस्थापनलाई कसरी बलियो बनाउने, कसरी सबै कुरामा पहुँच सुनिश्चित गर्ने र कसरी अनुसन्धान र इनोभेसनमा, नवप्रवर्तनमा फोकस गर्ने अनि कसरी विद्यार्थीहरूलाई वेलफेयरको सेवा प्रदान गर्ने र कसरी परीक्षा प्रणालीमा सुधार गर्ने, यो अत्यन्तै महत्त्वपूर्ण विषयहरूलाई तपाईँले सटिक रूपमा अगाडि सार्नु भएको छ। र मैले अहिले बुझ्न सकिरहेको छैन, मैले सोध्ने मौका पनि पाएको छैन, यो परीक्षा समयमा किन लिइँदैन, लिइसकेको परीक्षाको परिणाम समयमा किन निस्किँदैन, मैले बुझ्न सकेको छैन। मैले पढुन्जेलसम्म सबै टाइममा हुन्थ्यो जम्मै, मैले कलेजमा पढुन्जेलसम्म एकदम डट टाइममा सबै हुन्थ्यो। मेरो पालाका कलेजको एक्जामिनेसनको होस्, विश्वविद्यालयको जाँचको कुरा होस्, पढाइका कुराहरू होस्, सबै अत्यन्तै अनेस्ट भएको मैले पाउँथेँ र आफ्नो जिम्मेवारीलाई पुरै पालन गरेको देखिन्थ्यो। टाइममा कलेज, टाइममा टिचरहरू प्रवेश गर्दथे, समयमा आफ्नो पढाइ पढाउने कामहरू सम्पन्न गर्दथे। अझ हुँदा हुँदा उनीहरू आफै नै होमवर्क गर्ने बुँदाहरू दिएर विद्यार्थीहरूलाई होमवर्क गरेर ल्याऊ है, तिमीलाई यति दिनको समय दिन्छु भनेपछि ल्याउनै पर्थ्यो विद्यार्थीहरू। अनि होमवर्क सबभन्दा राम्रो गर्ने मध्ये म पनि हो। अनि गरेको मेरो कपी सबै विद्यार्थीलाई बाँडिदिन्थेँ र एनआरएसयुको प्रचारको एउटा माध्यम, एउटा कारण त्यो पनि थियो। त्यो बाँड्ने बित्तिकै विद्यार्थीहरू म प्रति आकर्षित भए। क्याम्पसको चुनाव भयो, चुनावमा मलाई अत्यधिक मतले जिताइदिए। त विद्यार्थीहरूसँग घुलमिल गर्न सक्नुपर्छ, विद्यार्थीहरूको समस्यालाई बुझ्न सक्नुपर्छ। किन यहाँ दुईवटा पाटा भए, एउटा युनिभर्सिटीको व्यवस्थापनको पाटो, सञ्चालनको पाटो, अर्को विद्यार्थी सङ्गठनको आफ्नो जिम्मेवारी पालनको पाटो, विद्यार्थीहरूको जिम्मेवारी पालनको पाटो। यी सबै कुराहरूको सन्दर्भमा हामीले फोकस गर्नुपर्ने कुरा के हो भने हामी यो देशलाई कसरी सुन्दर बनाउने। देशको इज्जत बढ्यो भने हाम्रो पनि इज्जत बढ्छ, नेपाल राष्ट्रको इज्जत बढ्यो भने हामी नेपालीको पनि इज्जत बढ्छ। कुनै पनि इन्टरनेसनल फोरममा तपाईँ जानुभयो, नेपाली भन्ने बित्तिकै तपाईँको जब मान सम्मान भइसकेपछि तपाईँको शिर तपाईको टाउको गर्वले माथि उठ्छ। म नेपाली हुँ भन्ने भावना जाग्छ, अरूलाई पनि प्रेरित उत्प्रेरित गर्छ। त्यस हुनाले देशलाई माया गर्नुपर्छ, देशको निम्ति नै आफूलाई समर्पित गर्नुपर्छ भन्ने भावना जगाउनु जरुरी छ। त्यस हुनाले मैले प्राइमरी र अझै लोवर प्राइमरी लेभलमा पनि जोड दिने गरेको के हो भने नैतिक शिक्षामा जोड दिनुहोस्, देशभक्तिपूर्ण शिक्षामा जोड दिनुहोस्, सँगसँगै स्तरीय शिक्षामा जोड दिनुहोस्। यी सबै अन्तर्सम्बन्धित कुराहरू हुन्। एजुकेसनको नाममा एजुकेसन त प्राप्त गर्यो, तर राम्रो संस्कार सिकेको छैन भने, पढ्न त पढ्यो, पढेर घमण्डी भयो भने उसलाई कसैले मान्नेवाला छैन। एकजना अत्यन्तै ठुलो स्कलर हुनुहुन्थ्यो, अत्यन्तै मैले पनि सम्मान गर्ने व्यक्ति। त्यो स्कलरमा देखिएको, मैले देखेको त्यो शालीनता, उहाँमा देखिएको अरूको प्रति मान सम्मानको भावना, म त्यो सधैँभरि त्यो उहाँलाई प्रेरणाको रूपमा लिने गर्दछु। नाम सुन्नुभएको छ गोविन्द भट्ट, निकै ठुलो दार्शनिक, फिलोसोफर, चीनमा समेत पनि उहाँ वर्षौँ वर्ष बस्नुभयो। उहाँलाई ज्ञानको कहिल्यै घमण्ड भएन। ज्ञान प्राप्त गर्ने एउटा कुरा हो, त्यो ज्ञानभित्र नै त्यहाँ ज्ञानका अरू पक्ष, एकाडेमिक पक्ष मात्रै हुँदैन, एकाडेमिक पक्षहरू हुन्छन्। ज्ञान हासिल गरेर तपाईँले जिम्मेवारी पुरा गर्नुपर्ने अर्को पक्ष हुन्छ। राष्ट्रप्रतिको जिम्मेवारीको भावना हुन्छ, जनताप्रतिको जिम्मेवारीको भावना हुन्छ। म भारतमा पनि जब जब देख्छु केही केही त्यहाँका कलाकारहरूलाई, गायकहरूलाई यी त नेपाली हुन् है भनेपछि मन खुसी भएर आउँछ। यो मेरो कर्तव्य हो। ती 25 जना मध्ये 3ले मात्रै सोचे, जुरुक्क उठिहाले। जुरुक्क उठेर उनले त्यहाँको वातावरणलाई शान्त बनाउनु भयो। अनि त्यसपछि हामीले केही भन्ने बित्तिकै दुई चारजना केटाकेटीहरू, अहिले त ठुलाहरूले गर्छ, साना केटाकेटीहरूले यता गाई भुइँ गर्न थाले, चुप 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 चुप। म त यति प्रभावित भएँ हेर्नुहोस्, र मैले यो बुझेँ, यसलाई भन्छन् इनहेरेन्ट ट्यालेन्ट, इनहेरेन्ट क्वालिटी। यो इनहेरेन्ट भनेको जन्मेपछि चाहिँ मैले जन्मेको बालक कस्तो छ एउटा अनुहार हेर्दछौँ हामी। यो अनुहार, उसको अनुहारले कति देखाउँछ उसमा खुबी क्षमताहरू, उज्यालोपन, तेज, जसलाई भन्छन् तेज भन्छन्। अनि अर्को हुन्छ एक्वायर्ड क्वालिटी, एक्वायर्ड ट्यालेन्ट, मेहनत गरेर त्यो खुबी र क्षमताहरू हासिल गर्ने कुरा। आफूमा इनहेरेन्ट छ, इनहेरेन्ट क्वालिटी छ भने, एक्वायर्ड गर्न सक्नु भएको छ भने तपाईँले जीवनमा सफलता हासिल गर्नुहुन्छ। तपाईँ एक्वायर गर्नुहुन्न, मेहनत गर्नुहुन्न, स्वतः ममा आओस् भनेर ठान्नुहुन्छ भने तपाईँले केही गर्न सक्नुहुन्न। र केही नगर्ने मान्छेलाई कसैले पुछ्न पनि वा पुछ्दैन, उसको कुनै मूल्य पनि हुँदैन, परिवारले पनि गौरव गर्दैन, समाजले पनि गौरव गर्दैन, देशले गौरव गर्ने कुरै भएन। जुनसुकै क्षेत्रमा तपाईँ लाग्नुहोस्, जुनसुकै क्षेत्रमा, खेलको क्षेत्रमा लाग्नुहोस्, गीत सङ्गीतको क्षेत्रमा लाग्नुहोस्, चित्रकारिताको क्षेत्रमा लाग्नुहोस्, पत्रकारिताको क्षेत्रमा लाग्नुहोस्, बौद्धिकताको क्षेत्रमा लाग्नुहोस्, टेक्निकल क्षेत्रमा लाग्नुहोस्, जुनसुकै क्षेत्रमा लागे पनि तपाईँ त्यहाँ मेहनत गर्नुहोस्। त्यसो हुनाले मैले विभिन्न प्रधानमन्त्रीलाई भन्ने गरेको छु, युवाहरूको जुन पलायन भइरहेको छ, प्रतिभाहरूको पलायन भइरहेको छ, त्यसको निम्ति हामी जिम्मेवार छौँ। किन हामी वारिपट्टिको कलेजमा त्यो कोर्स राख्दैनौँ, दिन्नौँ, अनि सिमानाको पारीमा पढ्न जाने स्थिति बन्छ भनेपछि यहाँ अनेक माफियाहरूले चलखेल गरेका छन्। नेपालको एजुकेसन सिस्टमलाई, इन्स्टिच्युटहरूलाई खत्तम पार्ने षड्यन्त्र भइरहेछ। ती सबै षड्यन्त्रप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ र कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, दक्ष जनशक्ति तयार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो। आज कुन कुन विषयमा आउने 5 वर्षमा कतिजना व्यक्तिहरूलाई हामी रोजगारी दिन सक्छौँ, कुन कुन सेक्टरमा, त्यो हामी अगाडि सार्दैनौँ। त त्यो सबै सन्दर्भमा पनि हामीले गम्भीरताका साथ ध्यान दिनु जरुरी छ। यसका लागि युनिभर्सिटीले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारी नीति र कानुनमा रहेका त्रुटि कमजोरीहरूलाई सुधार्नु पर्ने कुराहरू, विश्वविद्यालयले आफ्नो अनुशासनलाई टाइट बनाउनु पर्ने, परीक्षाको निम्ति प्रश्न त्यो तयार गर्न दिनेले समयमा तयार नगर्ने, तयार भइसकेपछि समयमा नछाप्ने, छापिसकेपछि समयमा एजुकेसन एक्जामिनेसन नहुने, एक्जामिनेसनको आएको कपीहरू सुरक्षित नहुने, समयमा त्यसको निम्ति कपीको जाँच नहुने, रिजल्ट प्रकाशित नहुने, समय सीमाप्रति गम्भीर नहुने, यस्ता खालका अनेक जुन समस्याका पाटाहरू आएका छन्, अपारदर्शिताका पाटादेखि लिएर अनेक पक्षको बारेमा आएको कुरामा तपाईँहरूको बिचमा खुला विमर्शहरू होस्।